तपाईहरुले भोट दिने नदिने विचार गर्नुहोस्। यदि तपाईहरुले हामीलाई जिताएर हामीले सरकार गठन गर्न पायौँ भने नि शिक्षामा त यति आमूल परिवर्तन ल्याउँछौँ कि हाम्रा केटाकेटीले 10 कक्षा पढुन्जेलसम्ममा धान उमार्न, कोदो फलाउन, मकै फलाउन उसलाई थाहा हुन्छ, आउँछ, बनाइ खान आउनुपर्छ। आफूले खाने अन्न उत्पादन गर्न सक्नुपर्छ कि पर्दैन? हामी यहाँ आधीभन्दा धेरै छौँ होला है, माटो नछोएको 2 वर्ष 3 वर्ष भइसक्यो होला है। माटैमा छ उत्पादन, माटै हो यो देश है, माटैमा छ सब थोक, माटै हो सब थोक अधिकार। तर माटोलाई छुनु चाहिँ हामीले मन लाग्दैन। किन मन लाग्दैन भन्दाखेरि माटोमा काम गर्ने मान्छे त सानो हो नि त नि, सानो हो त्यो त। किसान आची किसान गोबर छुने त्यो मल आची छ्या, उता जा पसिना गनाएर उता जा उता जा है। अनि उता फ्रान्सबाट लिएको, जर्मनीबाट लिएको स्प्रे 15,000 पर्ने स्याट लाएर ठुलो अरे क्या, ठुलो अरे। पैसा भइन्जेल, पैसा सकेपछि फेरि भिजा लाएर पर गयो फेरि टोइलेट धोइराखेको क्या, अनि फेरि आएर उयो फेरि पारा त यस्तो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने संस्कृति हो श्रम संस्कृति। काम गर्नु हुँदैन भन्ने जुन गलत मान्यता छ त्यो गलत मान्यता विरुद्ध विद्रोह गरेर निस्केको संस्कृति हो श्रम संस्कृति।